सिधा बाङ्गो नबनाइकन सिधा सिधा कृपया। साथीहरू, हामी राष्ट्रिय झन्डा धोइदिन यहाँ बाटोमा रहिरहनुभएका आदरणीय व्यक्तित्वहरू पनि आउनु भएको छ। निरन्तरता हुन्छ, किनभने यो राष्ट्रिय झन्डालाई धुने कार्यक्रमबाट नै तपाईँको चाहिँ पेरुका चाहिँ तत्कालीन राष्ट्राध्यक्ष तपाईँको चाहिँ अल्बर्टो फुजिमोरी, जहाँ महिलाहरूले राष्ट्रिय झन्डालाई धुने कार्यक्रम अगाडि बढेका थिए। महिलाहरूले राष्ट्रिय झन्डा धुनुको अर्थ चाहिँ उनीहरू केवल भाँडाकुँडा सफा गर्ने मात्रै, कपडा धुने मात्रै, घर पोछा लाउने मात्रै होइन कि राष्ट्रियतामा लागेको कलङ्कलाई पनि धुन पखाल्न, शुद्धिकरण गर्न एकदमै सक्षम छन् भन्ने अर्थ दिनका लागि राष्ट्रिय झन्डा धोएर सन् 2000मा उनीहरूले सुरु गरेको आन्दोलन 2005सम्म चलेको थियो र 2005मा चाहिँ तपाईँको अल्बर्टो फुजिमोरीले देशै छोडेर भाग्नुपर्ने स्थिति आएको थियो। यो मात्रै होइन, फेरि पूर्वीय दर्शन चिन्तनमा के छ भने आफ्नो जहिले पनि पवनपुत्र हनुमानले चाहिँ अन्यायका विरुद्ध लड्न जानका लागि चाहिँ जनताको पक्षमा त्यति बेला लड्न जाँदाखेरि प्रयोग गर्ने गरेको झन्डालाई रावणहरू लगायत अरूले चाहिँ लछार पछार गरेर दुरुपयोग गरेपछि, त्यसको खिल्ली उडाइएपछि, उनले त्यसलाई जडीबुटीहरू अपवित्र पारेपछि त्यसलाई चाहिँ उनले चाहिँ फेरि धोएर सफा गरेर अनि प्रयोग गर्ने पनि त्यो एउटा पनि अभियान थियो।
अपवित्र पारेपछि
यो पनि यसमा यसको सिग्निफिकेन्स सोध्नु भएको हुनाले यो सन्दर्भ पनि यहाँ जोडिन्छ।
ओके, अब अस्तिको पालि तपाईँहरू आउँदाखेरि, 2 दिन अगाडि तपाईँहरू आउँदाखेरि यहाँ अलिकति हिंसात्मक झडप पनि भयो, तपाईँहरूमाथि लाठी प्रहार पनि भयो, तपाईँ आफैले पनि केही लाठी खानुभयो। तर हिजो पनि यहाँ विशाल प्रदर्शन थियो, त्यहाँ चाहिँ फेरि केही किसिमका दमनहरू भएनन्। यो तपाईँले गर्दा चाहिँ दमन हुने अनि अरूले गर्दा चाहिँ दमन नहुने, के त्यसमा केही छ, रिलेसन छ?
हाम्रो चाहिँ विरुद्धमा इन्डिया पनि छ, जो इन्डियाले नेपाल चलाइरहेको छ। हाम्रो विरुद्धमा अमेरिका पनि छ, किनकि हामीले प्रष्टै भनेका छौँ। हाम्रो विरुद्धमा यी अभियन्ता भन्नेहरू पनि छन् केही, किनभने यिनीहरू यो गलत कुराको चाहिँ तपाईँको विरोध गर्ने न्युमा राजतन्त्र फर्काउन चाहन्छन् वा संसदीय व्यवस्था नै राखी छोड्न चाहन्छन्। र हाम्रो विरुद्धमा नेपालको ठुला भनिएका मिडियाहरू पनि छन्, जो विदेशीबाट सोझै सञ्चालितहरू हुन्, हामीले प्रष्ट प्रमाणसहित भनेका छौँ। त्यसो भएको हुनाले हाम्रो विरुद्धमा अहिले नेपालका दलहरू, यी अभियन्ताहरू, यो संस्थापन, विदेशीहरू सम्पूर्ण भएको हुनाले हामीलाई सायद दमन गर्न सजिलो परेको भएको हुनसक्छ, यो स्थिति हुनसक्छ। तर सबैलाई भनेको छैन है, सञ्चारकर्मी पनि सबैलाई भनेको छैन, दलहरू पनि सबैलाई भनेको छैन, केही जो छन् त्यो भएको हुनाले सायद हुनसक्छ, त्यस्तो हुनसक्छ।
ओके, हिजो तपाईँहरूको उपस्थिति रहेन नि, यहाँ विशाल प्रदर्शन थियो।
हिजोको उपस्थिति हामीले आजको यो राष्ट्रिय झन्डा धुने कार्यक्रम जो गरेका थियौँ, यस्ता एकदमै स्पष्ट रूपमा साँच्चै मिनिङफुल कार्यक्रमहरूमा उहाँहरूको सहभागिता नहुने गरेको कारणले हो। साँच्चै मिनिङफुल भनेको चाहिँ सोझै इन्डियालाई असरै गर्ने, जस्तो हामीले चाहिँ इमेल पठाउँ भनेर भन्यौँ, हामीले हर एक व्यक्तिले आफ्ना अभियन्ताहरूलाई चाहिँ गाउँ गाउँमा रहेका हाम्रा समर्थक शुभेच्छुक साथीहरूलाई, सांसदलाई नै एकल फोन गरेर भनौँ न, हामी फोन नम्बरै उपलब्ध गराइरहेका छौँ, यो अभियानमा सबैले साथ दिउँ। यो गर्दा डाइरेक्ट त्यहाँभित्र प्रवेश गरेर सोझै भन्ने हो नि त। यहाँले हाम्रो वेबसाइटमा, सामाजिक सञ्जालको आधिकारिक फेसबुक पेजहरूमा देख्नु भएको हुनसक्छ, सबै ठाउँबाट डाइरेक्ट यो चाहिँ तपाईँको ईश्वर पोखरेलदेखि लिएर सभामुखसम्मलाई फोन गरेको रेकर्डहरू हामीले राखिदिएका छौँ। भाग्नु भएको छ होइन, गगन थापाज्यूलाई तपाईँको फोन गर्दाखेरि जे होस्, यो भनिरहेको सन्दर्भ के हो भने इन्डियाका तपाईँको फिल्महरू सबै रोकिदिउँ न, डाइरेक्ट त यो पो हो त, यहाँ आएर नाटक देखाएर उफ्रिने मात्रै होइन, साँच्चै साङ्केतिक रूपको पनि साँच्चै अर्थपूर्ण र साँच्चै उनीहरूलाई धक्का पुग्ने खालका कामहरू गरौँ भनेर भन्दाखेरि चाहिँ सहभागिता नभएको हुनाले र आज हामीले यो कार्यक्रमको चाहिँ तयारी गरिरहेका थियौँ। सबै 22वटा जिल्लाका साथीहरू र 77वटै जिल्लाका साथीहरूसँग जुम मिटिङ इत्यादि यसको चाहिँ नाराहरू के के लगाउने, हाम्रो प्रदर्शनमा कहिले पनि हामीले तोकेका नाराभन्दा बाहिरको नारा लाग्दैन, हाम्रो प्रदर्शनमा कहिले पनि हामीले भनेको भन्दा फरक कोणबाट जाँदैन। त्यसो भएको हुनाले हामी चाहिँ यो तयारीमा भएको हुनाले हिजो हामी उपस्थित हुन सकेनौँ, तर राष्ट्रियताको पक्षमा भएका
हिजो उपस्थित केही व्यक्तिहरूलाई मैले प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने राष्ट्रवादी भनेकै राजावादी हो, गणतन्त्रवादीहरू राष्ट्रवादी कसरी हुन सक्छन् भन्नुभयो। यो के राष्ट्रवादी हुनको लागि राजावादी हुनै पर्ने हो?
राजा नभएको देशको राष्ट्रवाद हुँदैन रे भनेर उहाँलाई तपाईँले सोध्नु भएको भए उहाँहरू चित खानुहुन्थ्यो, राजा नभएको देशको राष्ट्रवाद हुँदैन रे भनेर। किनभने हामीतिर फर्केर हेऱ्यो भने तिम्रो आँखा फुटाइदिन्छु भन्दै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सुप्रिमेलो भनेर हिँड्दै गर्दा उनको राष्ट्रवाद थिएन, त्यहाँ राजा थियो। राजा भएको देशमा मात्रै राष्ट्रवाद हुन्छ भनेर भन्ने बिचराहरूले त्यो चोरेर पास गरे होलान् होइन परीक्षाहरू, त्यस कारणले उहाँहरूलाई थाहा छैन राष्ट्रवाद भनेको थाहा छैन, थाहै नभएको हुनाले त्यो
परीक्षा।
के हो राष्ट्रवाद?
भन्नु स्वाभाविक हो।
राष्ट्रवादी भनेको शक्ति, राष्ट्रवादी शक्ति भनेको के हो? स्वागत नेपाल राष्ट्रवादी शक्ति हो कि होइन?
स्वागत नेपालको नाम त किन भनेर मेरो वास्तवमा त्यो अमूर्त नाम हो, मेरो नामै त्यो होइन होइन, र पनि ठिकै छ होइन, एउटा बुझ्ने मात्रै कुरा हो।
तपाईँहरू तपाईँहरू राष्ट्रवादी हो भन्न सकिन्छ कि सकिँदैन?
अब ओके, एकदमै सकिन्छ, हामीलाई नै सकिन्छ र त्यसलाई मात्रै सकिन्छ जसले सोझो सोझो नेपालमा इन्डियन फिल्महरू अन्त्य गरौँ भन्छ, जसले नेपालमा सोझो सोझो जनताबाट डाइरेक्ट चुनिएको मान्छेले मात्रै सरकार चलाउनुपर्छ भन्छ, जसले चुनिएका मान्छेहरूले भनेको काम गरेनन् भने फिर्ता बोलाउनुपर्छ भन्छ, जसले सोझो सोझो पार्टीहरूले गुन्डा फटा बलात्कारी विदेशी एजेन्टलाई उम्मेदवार बनाउँदा तिनलाई बहिष्कार गर्न पाउने राइट टु रिकल हुनुपर्छ भन्छ।
हामीले
यो भनेकै प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्र त्यति बेला हुन्छ जति बेला यो प्रत्यक्ष प्रजातन्त्रमा राइट टु रिकल र रिजेक्ट एड हुन्छ, यो दुईटा थपिन्छ। जहाँ राइट टु रिकल र रिजेक्ट पनि जोडिन्छ अनि त्यो उन्नत लोकतन्त्र हुन्छ। डाइरेक्ट जनताबाट चुनिने मात्रै भएर उन्नत हुँदैन। अमेरिकाको पनि उन्नत लोकतन्त्र होइन, किनकि त्यहाँ रिकल र रिजेक्ट छैन, एउटा नेभाडा स्टेटमा मात्रै छ, त्यो बाहेक अन्यत्र छैन। तपाईँको बेल्जियमले प्रयोग गरेको छ। त्यसकारण हामीले चाहेको जनताबाट प्रत्यक्ष चुनिने पनि जनतालाई सबैभन्दा तपाईँको सुप्रिम बनाउने कुरा। त्यसैले जनता भनेको राष्ट्र हो र राष्ट्र भनेकै जनता हो। त्यसकारण जनतावादी हुनु भनेको चाहिँ राष्ट्रवादी हुनु, कुनै एउटा व्यक्तिवादी हुनु चाहिँ राष्ट्रवादी हुनु होइन। यो त प्रष्टै छ नि। यो जहानले चलाउनेलाई जहानिया भन्छ, एउटा जहानका सदस्यले चलाउनेलाई जहानिया भन्छ, राष्ट्रवादी भनिँदैन।
राष्ट्रवादी भनिँदैन।
जहानिया शासन चलाउने हो नि त उहाँहरूले त। त्यो राणा मात्रै जहानिया थिएन, त्यही जहानको अर्को प्रथम पुत्र अर्को प्रथम पुत्रले चलाउनेलाई चाहिँ त्यो जहानिया शासन भन्छ, राष्ट्रवादी शासन भन्दैन। त्यो भएको हुनाले यो मेरिटोक्रेसी इत्यादि के के भनेको पनि मेरिट हुनु भनेको के हो? मेरिट हुनु भनेको राष्ट्राध्यक्ष हुन, राजाको प्रथम पुत्र हुनु, राजाको पहिलो छोरा हुनु चाहिँ योग्य हुनु हो राष्ट्रको प्रमुख हुनलाई। हामीले यस्तो चाहेको होइन जहानिया शासन। त्यसैले न हामी राजावादी न हामी दलवादी, हामी जनतावादी, हामी नेपाल आमावादी भनेको नेपाल आम मान्छेवादी भनौँ न एक हिसाबले छोटकरीमा भन्ने नै हो भने आम मान्छेवादी चाहिँ आमावादी हो, नेपाल आमावादी।
ओके, सामाजिक सञ्जालमा तपाईँहरूको राम्रै एउटा पहुँच भइसकेको छ होइन, थुप्रै फलोवर्सहरू हुनुहुन्छ जसले चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको मुद्दालाई चाहिँ साँच्चै यो राष्ट्रहितमा छ र हामीले अगाडि बढाउनुपर्छ भनेर लाग्नुभएको छ, तर उपस्थिति अलिक न्यून देखियो नि।
त्यो भएको हुनाले हामी चाहिँ जहिले पनि बजारमा सस्तो कुराका पछि मान्छेहरू धेरै लागेका हुन्छन्, बजारमा महँगो चिज खोज्दै हिँड्ने मान्छेहरू कम हुन्छन्। त्यसैले महँगो कुरा चाहिँ हुँदा पनि कम हुन्छ। र के हुन्छ संसारभरिको, संसारको जुनसुकै आन्दोलनमा म साथीहरूलाई आह्वान गर्न चाहन्छु, बुझाउन चाहन्छु, त्यो मङ्चु शासन ढल्दा होस् कि, त्यो जारशाही ढल्दा होस् कि, त्यो नेपालको पञ्चायत ढल्दा होस् कि, त्यो राणाकाल ढल्दा होस् कि, अस्ति गणतन्त्र आउँदा होस्, जहिले पनि संसारभरि के हुन्छ भने 10% मान्छे मात्रै नयाँ कुराको विरुद्धमा, जस्तो यो झन्डा झुने कुराको न शासकलाई थाहा छ, न सुरक्षाकर्मीलाई थाहा छ, न सञ्चारकर्मीहरू धेरै थाहा छ यसको अर्थ के हो, यसले कसरी तपाईँको अल्बर्टो फुजिमोरीको शासन ढालिदियो, यसको महत्त्व के हो पनि थाहा छैन। अब यस्तो ठाउँमा हामीले यो कार्यक्रम गर्दा त मान्छेले बुझ्दैनन्। तर महत्त्वपूर्ण कुरा के हो भने संसारका जुनसुकै क्रान्तिहरूमा 10% मान्छे नयाँ कुराको पक्षमा हुन्छन्, 10% मान्छे जहिले पनि पुरानो कुराको पक्षमा हुन्छन्, 80% मान्छे कसलाई भोट हाल्ने दाइ भन्यो भने जसले जित्छ उसैलाई भन्ने खालका हुन्छन्, भनेको शक्तिका पछाडि हुन्छन्। अब यो 80%लाई के गर्छ भने त्यो 10% पुरानै व्यवस्थाको पक्षमा रहनेहरू मर्न र मार्न तयार भएर सडकमा आउँदैन। तर हाम्रा के के थापाहरूदेखि लिएर साजन विश्वकर्माहरू जस्ता साथीहरू, फत्ते परियार जस्ता साथीहरू जो जो हुनुहुन्थ्यो उहाँहरू यहाँ चाहिँ तपाईँको 10वटा लौडा चाहिँ तपाईँको भाँचिने गरिकन पनि प्रहार हुँदा पनि सडकमा मर्न मार्न पनि तयार भएर आउनु भएको छ उहाँहरू। यो 10% मर्न र मार्न तयार भएर आएको हुन्छ। त्यो 10% पुरानो सत्ताको पक्षमा रहनेहरू कहिल्यै पनि लड्न सडकमा आउँदैनन्, उनका लागि प्रहरी र आर्मीले लडिदिन्छ। अनि यो नयाँ कुराको पक्षधर 10%ले 80%लाई बिस्तारै तान्दै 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 आफूतर्फ ल्याउँछ र त्यो 80%मा 10% मिसिएर 90% हुन्छ र त्यसले युद्ध जारशाही विरुद्धको पनि, मङ्चु शासनको पनि, राणा विरुद्धको पनि, पञ्चायत विरुद्धको पनि जितेको। संसारको क्रान्तिको विज्ञानै यही हो, नियमै यही हो। हामी यो विज्ञानको बाटोमा एकदम बडा अविचलित हिँडिरहेका छौँ र यो एकदमै बढ्दो क्रममा छ र हामी एउटा पूर्ण रूपेण वास्तविक क्रान्तिकारीहरूको हाम्रो यो सङ्गठन हो। र यसको
अहिले फेरि अहिले लकडाउनले गर्दा हाम्रो सङ्ख्या कम्ती हुनुको कारण पनि सरकारको आदेशलाई हामीले पालन पनि त गरेका छौँ, त्यो भएर पनि हाम्रो सङ्ख्या कम्ती भयो।
अब अझै एउटा प्रश्न सोधेँ, धेरै जसो व्यक्ति लकडाउन र हामीले पालना ओके, त्यसलाई हामी सम्मान गर्छौँ सर।
कृष्ण प्रसाईज्यू हुनुहुन्छ हाम्रो चाहिँ, होइन? Okay.
जस्तो यति बेला के देखिया छ भने अलिकति धमिलो पानीमा माछा मार्ने भन्नुहुन्छ नि तपाईँ बेला बेला, धेरै कुराहरू झुटको अफवाहहरू फैलाएर एमसिसीको नाममा विरोध गर्ने त एउटा छँदैछ, तर त्यस पछाडि पनि थुप्रै कुराहरू यसमा मिसाएर अलिक झुटको बेसी राजनीति गर्ने मैले देखिरहेको छु। तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
I don't have any logic to going through the point number 6.8 of MCC. If they don't have their eyes, होइन, if they can't understand the English language, होइन, I really want to request them to go through that 6.8.
होइन, मैले त्यसमा
धमिलो पानीमा माछा मार्ने इङ्ग्लिस नबुझ्नेहरूले हो। हेर्नुहोस्, हामी के भन्दैछौँ भने, ए ओके सरी, ओके हजुर
होइन, यस्तो मैले एमसिसीको पक्षमा कुरा गरेन, एमसिसीको पक्ष जोडेर एमसिसीको साथसाथै मुद्दा आइरहेछ, तर यहाँ एमसिसी मुर्दाबाद भन्दा भन्दै फेरि गणतन्त्र मुर्दाबाद भन्ने पनि नारा लाग्यो नि त।
हो, यिनीहरूलाई त यहाँ सडकमा तपाईँको यो सञ्चारकर्मी चाहिँ, यो सुरक्षाकर्मी चाहिँ र हामी अभियन्ताहरू पनि हामीले नै ठोक्नुपर्छ। गणतन्त्रको विरुद्धमा तपाईँको उभिएर दलवादी पनि विरुद्ध, राजावादी पनि विरुद्ध, जनतावादी, नेपाल आमावादी, स्वतन्त्र राष्ट्र अभियान, न दलवादी न राजावादी, गणतन्त्रको विरुद्धमा नारा लगाउनेहरू विदेशी एजेन्टहरू हुन्।
विदेशीहरू मार्फत नेपालमा तपाईँको पुरानो निरङ्कुशता फर्काउन चाहनेहरू हुन्, तिनीहरूलाई त यहाँ तपाईँको चाहिँ अशान्तिवादी भनुन् कि जे जेसुकै भनुन्, अरू साँच्चै साँचा जनतावादी, साँचो न दलवादी न राजावादी, साँच्चैको स्वतन्त्र भनेको स्वतन्त्र राष्ट्रिय अभियान हो। यो स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरूले अब चाहिँ ठोक्नुपर्ने बेला आएको छ। यो चाहिँ साँच्चै गणतन्त्रको विरुद्धमा नै अघि तपाईँले भनेको अर्थमा धमिलो पानीमा माछा मार्ने गरिकन आउने हो भने यो एकदमै नराम्रो हुनेवाला छ, एकदम नराम्रो हुनेवाला छ।
यहाँले फुजीमोरीको सत्ता ढलेको उदाहरण दिँदै माइतीघर मण्डलामा 12-13 जना हुनुहुँदो रहेछ तपाईँहरू होइन? 13 जनाले राष्ट्रिय झन्डा धुनुभयो। यसले के सङ्केत गर्छ, के भन्न खोज्नु भएको तपाईँले? केपी ओलीको सत्ता अब यो 13 जनाले झन्डा ढोएर ढल्छ भन्न खोज्नु भएको?
पहिलो फुजीमोरीको शासन ढल्दाखेरि नि जम्मा 6 जनाले धोएका थिए,
अच्छा, तपाईँहरू त डबल हुनुहुँदो रहेछ।
हामी डबल छौँ। तर फेरि यहाँ मात्रै छैन, 77 जिल्लामा। एकचोटि म एकदमै अनुरोध गर्छु incnepal.com हेरिदिनु हुनका लागि र हाम्रो आधिकारिक फेसबुक र ट्विटर हेरिदिनु हुनका लागि। विश्वका 22वटा देशमा आज भइरहेको छ। हाम्रो 22वटा देशमा चाहिँ बकाइदा समितिहरू छन्। हाम्रो 77वटा जिल्लामा चाहिँ तपाईँको समिति, सम्पर्क समितिहरू छन्, विद्यार्थी, युवा, पाइलट इत्यादि सबैको। र हामीले आज हिजो बेलुकासम्म पनि कम्तीमा यो लकडाउन चलिरहेको बेलामा चाहिँ सकेसम्म हाम्रो उहाँ चाहिँ कानुन व्यवसायको चाहिँ इन्चार्ज हुनुहुन्छ, उहाँ विद्यार्थीको तपाईँको इन्चार्ज हुनुहुन्छ केकेजी, उहाँ हाम्रो अर्थ विभागको प्रमुख हुनुहुन्छ, हाम्रो फतेजी चाहिँ तपाईँको दाङको चाहिँ जिल्लाको संयोजक हुनुहुन्छ होइन। साथीहरू हामी धेरै छौँ यहाँ, विनम्रतापूर्वक हाम्रो प्रकाशजी हुनुहुन्छ लगायत हामीले प्रतिनिधिमूलक हिसाबले यो गरिरहेका छौँ कि हाम्रो यो गैर जिम्मेवारीपना देखाउनुहुन्न।
13 जनालाई म दिन्छु।
सबै साथीहरूलाई सडकमै आएर अहिले चाहिँ जसरी तपाईँको स्प्रेड भइरहेको छ होइन यो पेन्डेमिक, यसलाई पनि त हामीले ध्यान दिनु त जरुरी छ नि। हामी त्यसकारण नेतृत्व गर्ने साथीहरू, हामीलाई कोरोना लागेर मरे पनि मरियोस् तर हामी सडकमा आउँछौँ भनेर हामी आएका हौँ। अहिले हाम्रो सूचना कृपया हेरिदिनु होला, घरबाट बाहिर निस्कन डर लाग्ने साथीहरूले घरैमा झन्डा धोएर राखिदिनु होला भनेका छौँ।
तपाईँहरूले झन्डा धुन थाले पछाडि ओली सरकारको काउन्टडाउन सुरु भयो होइन त?
अब यस्तो छ, काउन्टडाउन यो पनि सुरु भयो।
यो काउन्टडाउन सुरु हो एकदमै।
अझ हाम्रो के छ भनेदेखि तपाईँले अघि भन्नुभयो हामी 13 जनाले पुग्छ भनेर, 13 जना मात्रै होइन, मकैको घोगो एउटा बिरुवाबाट एक घोगा मकै फल्छ, तर हामीहरूको आँपको बिरुवा हो। आँपको बिरुवा एउटै कोहीबाट निक्लेको आँपबाट कति साल कति फल्छ त्यो विचार गर्नु होला। हामी फल्नलाई हामीलाई टाइम लाग्छ, सिवाय त्यति हो। तपाईँ बुझ्नुहोस्, स्वतन्त्र राष्ट्रिय अभियान आँपको कोया हो, यो कहिलेदेखि फल्न थाल्छ त्यस पछाडि अर्को आँप रोपिराख्नु जरुरत छैन, जहिले पनि मिठो फल जनताले चाखिराख्नु पाउँछ।
र विनम्रतापूर्वक एउटा कुरा है, हामी कहिले पनि सरकार ढाल्ने आन्दोलनमा होइन नि, हामी यो व्यवस्था अन्त्य गर्ने आन्दोलनमा हो। यसको अर्थ राजा फर्काउने होइन, हामी दुई दलीय प्रणाली ल्याउने तर्फ छौँ।
केपी ओलीलाई गर्नु होइन।
हामी उन्नत लोकतन्त्र भनेको जनताबाट डाइरेक्ट चुनिने व्यवस्था ल्याउने पक्षमा छौँ। हामी जनताबाट चुनिएको तर भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने राइट टु रिकलको पक्षमा छौँ। हामी पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदाखेरि भोट हालेरै जनताले बहिष्कार गर्न पाउने उम्मेद्वारलाई त्यो व्यवस्थाको पक्षमा छौँ। नेपालमा त्यो स्थापना गराउने नै हामीले हो। आजभन्दा 10 वर्ष अगाडि सर्वोच्च अदालतमा गएर रिट निवेदन दायर गरेर हामी त्यहाँदेखि यहाँसम्म आइरहेको। यी केवल सरकार मात्रै परिवर्तन गर्नेहरूको आन्दोलन होइन यो। जबकि सरकार मात्रै परिवर्तन गर्न अरूहरूले मात्रै खाए हामीले खान पाएनौँ भन्नेहरूको देखिँदैछ ठुलो हुल सडकमा, किनकि तत्कालै खान खोजिरहेका छन्। हामी पूर्ण रूपमा व्यवस्था नै परिवर्तन गर्ने पक्षमा छौँ। अहिलेसम्म सरकारहरू मात्रै परिवर्तन भएको, राणादेखि आजको दिनसम्म पनि व्यवस्था परिवर्तन भएको छैन, किनकि त्यो कुनै पनि व्यवस्थामा राइट टु रिकल थिएन, त्यो कुनै पनि व्यवस्थामा राइट टु रिजेक्ट थिएन, त्यो कुनै पनि व्यवस्थामा जनताले डाइरेक्ट आफ्नो सरकारको प्रमुख चुन्नेवाला व्यवस्था थिएन। सांसदहरूको बहुसिटबाट सरकारको प्रमुख चुनिन्थ्यो। हामी जनताबाट डाइरेक्ट चुनिने व्यवस्थाको पक्षमा छौँ। त्यसो भएको हुनाले सरकार ढाल्ने काउन्टडाउनको कुरा यो व्यवस्थाको काउन्टडाउन हामीले गर्न खोजेको हो। त्यो भएको हुनाले हामी चाहिँ व्यवस्थाकै पक्षमा छौँ, विपक्षमा।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।